यो हो बर्सातको पीडा दोहोरिँदै आएको नेपालगञ्जको दृश्य। पानी परेसँगै अधिकांश सडक डुबान भइदिँदा नेपालगञ्जका स्थानीय सधैँ समस्या भोगिरहेका छन्। सडकको पानी र ढल निकासको पर्याप्त व्यवस्था नहुँदा यो क्षेत्रका स्थानीयका लागि बर्सातको पानी समस्या बन्ने गरेको छ।
नालीको व्यवस्थापन छ भनेर हामी जतिसुकै ठोकुवा गरे पनि पानी सलल बग्ने पानी त्यस्तो नाली छँदै छैन। हामी सेतुबिकको चोकको पछाडिपट्टि हामीले नाली हेर्न गयौँ भने त्यहाँ अहिले जम्मै नालीहरू चाहिँ फोहोरले भरिएको छ।
विगत लामो समयदेखि नेपालगञ्जको सेतुबिक चोकमा व्यापार गर्दै आएकी चौधरीले 81 पसल बन्द गर्नु पर्यो। कारण थियो वर्षायाम लागेसँगै सेतु बिके चोकमा जमेको पानी। पसल बन्द गरेर भाडा तिर्दै आएकी चौधरी जनप्रतिनिधिले यहाँको समस्यालाई बेवास्ता गरेको बताउँछिन्।
व्यापार त अहिले बोहनी हुन मुस्किल छ हैन। वर्षौं यो सेतु विकास चोकलाई कसैले हेर्न सकेको छैनन्। हामी यति पीडित छौँ। वर्षको एकचोटि 2 महिना हामीले पसल भाडा पनि तिर्न सक्दैनौँ।
निरन्तरको डुबान समस्याबारे जनप्रतिनिधि पनि जानकार छन्। सेतु बिके चोक पुरानो ढाँचामा बनेको सडकको पुरानै समस्या बताउने नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख केही महिनामै समस्या नदोहोरिने गरी समाधान खोजिने बताउँछन्।
नयाँ बाटो त्यहाँ बन्दैछ, पिच हुँदैछ, अनि त्यो पिच बन्ने क्रममा त्यसको पानीको निकास हामी दिन्छौँ।
डुबान समस्या समाधानमै रुमलिएका मेयरले नेपालगञ्जलाई स्मार्ट सहर बनाउने परिकल्पनालाई कसरी पूरा गर्लान्? बर्सात र डुबानको सास्ती खेप्दै आएका स्थानीय यही प्रश्न गरिरहेका छन्।
दर्शकवृन्द, बर्सातयाम होस् या हिउँदको समय होस्, थोरै मात्रामा पानी परे पनि यस सेतोबिक चौकमा जलामे हुने गर्छ र यात्रुहरूले सास्ती खेप्नु परेको हुन्छ। तर सम्बन्धित निकाय भने मौन रहेको छ। एबी न्युज टेलिभिजनका लागि खम्ब प्रसाद पुनका साथ निशा शाह, नेपालगञ्ज।